सङ्ग्रहालयको मुख्यद्वार सुनको गेट बडो चित्ताकर्षक छ। राजा श्रीनिवास मल्लको सिंहासन यो लङ टर्म लोनमा छ। यसको स्वामित्व गुठी संस्थानसँग छ। सुनको कलात्मक धाराले जो कोहीलाई द्रव्यीभूत बनाउन सक्छ। सन् 1627 को दरबार र 1647 को धाराले प्राचीन सभ्यताबारे हामीलाई बताउँछ। भनिन्छ सुन्दरी चोकको 100 धारा तान्त्रिक शक्तिमा आधारित धारा हो। यसलाई तुसाहिटी भनिन्छ। पाटन दरबार स्क्वायर ललितपुरको मुटुमा अवस्थित छ। यो नेपालमा अवस्थित 3 दरबार स्क्वायर मध्ये एक हो। काठमाडौँ उपत्यका नेपालमा यसको अत्यधिक सांस्कृतिक र वास्तुकलाको महत्त्वका लागि पनि परिचित छ। पाटन दरबार स्क्वायरलाई युनेस्कोले विश्व सम्पदा स्थलको रूपमा सूचीबद्ध गरेको छ। यो नेपालको सबैभन्दा धेरै भ्रमण गरिएका ठाउँहरूमध्ये एक हो। आजको भिडियोमा हामी विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार स्क्वायर क्षेत्र घुमाउनेछौँ। पाटन, जहाँ दरबार स्क्वायर अवस्थित छ, नेपालको सबैभन्दा पुरानो सहरहरूमध्ये एक हो। प्राचीन ग्रन्थहरूले पनि पाटनलाई सहरहरूमध्ये एकको रूपमा औल्याउँछन्।
पाटनलाई त्यस।
नेवार बस्तीहरू प्राय यसको वरिपरि छन्। पाटन दरबार स्क्वायर वरिपरि 100भन्दा बढी आँगनहरू छन्। पाटनमा 56वटा महत्त्वपूर्ण मन्दिरहरू पनि छन्, जुन आजसम्म पनि संरक्षित छन्। हिन्दू र बौद्ध दुवैका लागि यस स्क्वायरको धार्मिक महत्त्व छ। पाटन दरबार स्क्वायर नेपालमा यसको विशाल ऐतिहासिक र सांस्कृतिक महत्त्वका लागि सबैभन्दा बढी परिचित छ। यद्यपि यसको स्थापनाको वास्तविक इतिहास अज्ञात छ। शाही वर्ग 1600 को दशकमा मल्ल राजवंशका राजाहरूले निर्माण गरेका वास्तुकला स्मारकहरूले भरिएको छ। वास्तुकलाको अद्वितीय शैली पाटन दरबार वर्गको केन्द्रबिन्दु हो। आगन्तुकहरू सधैँ अग्लो प्यागोडा शैलीका दरबारहरू, चौडा आँगनहरू र प्राचीन मूर्तिहरू धर्मशास्त्रहरूमा विस्मयकारी हुन्छन्। दरबारहरूमा झ्याल र ढोकाहरू काठबाट बनेका छन् र फूलहरू, देवीहरू र अन्य आकृतिहरूको जटिल नक्कासी गरिएको छ, जसले प्राचीन समयमा पाटनमा बस्ने मानिसहरूको सांस्कृतिक विश्वासलाई चित्रण गर्दछ। स्क्वायरभित्र रहेको सबैभन्दा प्रसिद्ध महत्त्वपूर्ण मन्दिर कृष्ण मन्दिर हो, जसमा भगवान श्री कृष्णलाई समर्पित मन्दिर छ। कृष्ण जन्माष्टमीको समयमा मन्दिरमा भगवान कृष्णका समर्पित विश्वासीहरूको भिड हुन्छ। स्क्वायरमा रहेका अन्य प्रमुख मन्दिरहरूमा भीमसेन मन्दिर, विश्वनाथ मन्दिर र तलेजु भवानी मन्दिर समावेश छन्, जुन सबै 1600 को दशकमा स्थापित भएका थिए। मन्दिरहरू रातो इँटाको फुटपाथ, स्क्वायर वरपरका व्यस्त बजारहरू र दरबारहरूसँग मिल्दोजुल्दो वास्तुकला भएका पुराना भवनहरूको दृश्यले अवलोकनकर्ताहरूलाई समयमै फर्किएको महसुस गराउँछ। साथीहरू, मैले बनाउने भिडियो तपाईहरुलाई कस्तो लाग्छ? जे जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, अरूको जानकारीको लागि पनि भिडियोहरूलाई सेयर गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै अब भिडियोतर्फ नै लागौँ। पाटन दरबार स्क्वायर र वरपर कला र शिल्पकला प्रशस्त मात्रामा पाइन्छ। साँघुरो ढुङ्गाले बनेका बाटोहरू पार गर्दा तपाईहरूले धेरै धातु शिल्पकार कार्यशालाहरू र कला कार्यशालाहरू भेट्नुहुनेछ। यो कला मुख्यतया देवी देवताहरूको चित्रकला, नेपालको प्राकृतिक सांस्कृतिक सौन्दर्यलाई झल्काउने प्राकृतिक स्मारकहरूमा केन्द्रित छ। काठ शिल्पकला र थाङ्गा चित्रकला पनि नयाँ पुस्तालाई हस्तान्तरण गरिएको छ। तपाईहरूले यसको झलक यहाँ पाउन सक्नुहुन्छ। पाटन दरबार स्क्वायरको वातावरणलाई समृद्ध सांस्कृतिक उपस्थितिले परिभाषित गर्दछ। रातो मच्छिन्द्रनाथ जात्रा जस्ता उत्सवहरूले हरेक वर्ष पाटनका सडकहरूलाई खुसीले भरिदिन्छन्, किनकि हजारौं मानिसहरू दरबार स्क्वायर वरिपरि उत्सव मनाउन भेला हुन्छन्। दरबार स्क्वायर वरपरका बजारहरू पनि यसको विशेषताहरूमध्ये एक हुन्। पुराना स्थानीय घरहरूमा बसेर स्थानीय नेवारी परिकारहरूको आनन्द लिँदा न्यानोपनको अनुभूति अरू कतै दोहोर्याउन सकिँदैन। दर्शक यात्रुहरूले धेरै मसला बजारहरू पनि हेर्न सक्छन् र विदेशी मसलाहरू किन्न सक्छन्, ताकि तिनीहरू आफ्नो परिवारलाई घर लैजान सकुन् र उनीहरूलाई स्थानीय स्वादिष्टताको आनन्द लिन सकुन्। धातुका मूर्तिहरू र काठका नक्कासीहरूले एक उत्तम स्मृति चिन्ह बनाउँछन्। पाटन दरबार स्क्वायरको कला, वास्तुकला र समृद्ध सांस्कृतिक वातावरणले पक्कै पनि दिगो सम्झना छोड्नेछ। यसले पाटन दरबार स्क्वायरलाई नेपाल र विश्वको भ्रमण गर्नै पर्ने स्थलहरूमध्ये एक बनाउँछ। भीमसेन स्थान मन्दिरसम्मै एका बिहानै पाटन परिसर गुन्जयमान हुन्छ, मानिसहरूको चहलपहल र मन्त्रोच्चारणले। भीमसेन स्थान मन्दिर अगाडि लामबद्ध छन् व्यापारी, जसले फुलमाला र अन्न मकै बेचिरहेका छन्। परिसरभित्रै चिया, फलफुल, अन्न बेच्नेहरू पनि छन्। परेवा तिनै आहारले पालिएका छन्।
अनि परेवाले आहारा खाइदिए बापत हुने कमाइले उनीहरूलाई पालेको छ। जे होस्, पाटन परिसरले धेरैलाई पालेको छ। पृष्ठभूमिमा घण्टाले पनि साथ दिइरहेको छ। हनुमान, बिच्छी र गणेशको पूजा गर्दै मानिसहरू घडीको सुईसँगै गुणन भइरहेको प्रतीत हुन्छ। साना बालबालिकादेखि वृद्धसम्म अटाएको पाटन दरबार स्क्वायर धेरैका लागि गन्तव्य स्थल हो। बालबालिकाका लागि खेल्ने ठाउँदेखि वृद्धहरूका लागि आराम कक्ष यहीँ उपलब्ध छ। के बिहान के बेलुका, जुनसुकै बेला पनि पाटन एक्लो देखिँदैन। 5औं शताब्दीको मङ्गलहिटी धारा, 15औं शताब्दीको मणिमण्डप, 16औं शताब्दीको कृष्ण मन्दिर, 15औं शताब्दीको चागुनारायण मन्दिर, 17औं शताब्दीको हरिसिद्धि मन्दिर सबै सबै पाटन दरबार स्क्वायर परिसरमा अटाएका छन्। पाटन दरबार स्क्वायरको विशेषता भनौँ या कमजोरी, यहाँका संरचनाहरूसँग विविध रोचक किंवदन्ती जोडिएका छन्, जसलाई पत्याउन जत्तिकै मुस्किल छ व्यवस्था गर्न। तिनैमध्येको एक हो राजा योग नरेन्द्र मल्लको गरुडासनयुक्त अग्लो शिलास्तम्भ। यो शिलास्तम्भमा नागले बेरिएको शिरमाथि सुनको चरा राखिएको छ, जुन दरबार स्क्वायरको मुख्यद्वार अगाडि छ। भनिन्छ त्यो सुनको चरो नउडेसम्म राजा योग नरेन्द्र मल्लले आफू कहिल्यै नमर्ने उद्घोष गरेका थिए रे। सोही कारण प्रत्येक दिन बिहान आफूलाई तमाखु ल्याइदिन उनले निर्देशन दिएका थिए रे। योग नरेन्द्र मल्ल कहिले बिते त्यो थाहा छैन, तर 2046 सालसम्म उनका लागि भनेर प्रत्येक बिहान तमाखु लिएर जाने गरिन्थ्यो रे। आखिर त्यो सुनकै चरा शिलास्तम्भमा किन राखियो त? यी र यस्ता प्रश्न र कौतूहलता बारम्बार जगाउँछन् पाटनका अधिकांश संरचना। पाटन दरबार स्क्वायर परिसरको सबैभन्दा प्राचीन संरचना हो 5औं शताब्दीको मङ्गलहिटी धारा। काठमाडौँ उपत्यकाकै अहिलेसम्मको सबैभन्दा पुरानो ढुङ्गे धारा मङ्गलधारालाई मानिन्छ। सम्वत 492, विक्रम सम्वत 629मा यस धाराको प्रतिष्ठा गरिएको भनी त्यहाँ उल्लेख छ। यसै अर्थमा पनि तीन उपत्यकामध्ये सबैभन्दा पुरानो सहर पाटनलाई मानिएको छ। साथै मङ्गलहिटी अगाडि चौकोस जस्ता दुई संरचना अवस्थित छन्। मणिमण्डप। यस मणिमण्डपबाट मणि झर्थ्यो भन्ने किंवदन्ती भए पनि मल्लकालीन समयमा नै सो मणि झरेको मान्यता छ। त्यसो त योग नरेन्द्र मल्लले यस मणिमण्डपलाई जीर्णोद्धार गरेको कुरा मणिमण्डपको शिलालेखमा नै उल्लेख छ। सिंहासन सहितको उक्त शिलालेखमा भनिए बमोजिम नै आज पर्यन्त रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको साइत हेर्ने काम यहीँबाट गरिन्छ। यहाँको हिटीबाट जाउलाखेल जात्रा लैजानका लागि यसैको प्रयोग गरिन्छ। शिलालेख अनुसार यसै स्थानमा बसेर समयबजी बाँडिने गरेको कुरा पनि उल्लेख छ। यस आधारमा हेर्दा मणिमण्डपको शिलालेखले नेवार समुदायको प्राचीनता पनि देखाउँछ। इतिहासकार धनब्रजको लिच्छवीकालका अभिलेख पुस्तक अनुसार सम्वत 144 लेखिएको उतार पाइएकाले मणिमण्डप 15औं शताब्दीको रहेको बताइन्छ। जीर्णोद्धार गरिएका आधारमा हेर्ने हो भने मणिमण्डप पक्कै पनि योग नरेन्द्र मल्लभन्दा 200 वर्ष पुरानो त होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। मणिमण्डपको सबैभन्दा महत्त्वपूर्ण आकर्षण भन्नु नै यसको कामुक कार्भिङ रहेको विज्ञहरू बताउँछन्। पाटन परिसरलाई रोचक बनाउने किंवदन्ती अनगिन्ती छन् भन्दा अत्युक्ति नहोला। भन्ने गरिन्छ मणिमण्डप अगाडि रहेको विश्वेश्वर मन्दिर अगाडिबाट बन्दुक र तोपको आवाज निस्कन्थ्यो। हात्तीका मूर्ति हिँडेर हिटी झर्थे र अगाडि मङ्गल हिटीबाट दुध झर्ने गर्थ्यो। साथै कृष्ण मन्दिर अगाडि रहेको अग्लो गरुडले सुनको अन्डा पार्छ भन्ने किंवदन्ती पनि उस्तै प्रचलित छ। सुनको अन्डा पार्ने गरुड भागेर नजाओस् भन्नका लागि गरुडलाई सिक्रीले बाँधिएको प्रस्तर कलामा स्पष्ट देखिन्छ। यसरी ऐतिहासिक, धार्मिक, तान्त्रिक, सांस्कृतिक एवं पर्यावरणीय महत्त्व बोकेको पाटन परिसर हाम्रो पहिचान भएको इतिहासकार हरिराम जोशी बताउँछन्। दरबारबाट सङ्ग्रहालय। आखिर कुनै बेला दरबार रहेको पाटन दरबार कसरी सङ्ग्रहालयमा परिणत हुन पुग्यो त? यसको उत्तर खोज्दै जाँदा पाटनको इतिहास खोतल्नुपर्ने हुन्छ। पाटनको इतिहास हेर्ने हो भने राजा सिद्धि नरसिंह मल्ल 1619देखि 1661को पालादेखि पाटन एक स्वतन्त्र राज्य थियो। मल्लकाल विशेष गरी राजा सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल तथा योग नरेन्द्र मल्लको पालामा कलाकृति एवं संस्कृतिको विकास उच्चतम बिन्दुमा पुगेको देखिन्छ। हाल रहेका अधिकांश विश्वप्रसिद्ध स्मारकहरू सोही समयका हुन्, जस्तै पुरन्दर सिंहले बनाएको 1565को चारानारायण चागुनारायण मन्दिर, सिद्धि नरसिंह मल्लले बनाएको 1647को सुन्दरी चोक, चोकभित्रका तुसाहिटी र ससाना प्रस्तरका तान्त्रिक देवदेवीका मूर्तिहरू लगायतका विविध सांस्कृतिक सम्पदा। हाल पाटन सङ्ग्रहालय रहेको राजप्रसाद बौद्ध विहारको नजिकमा विक्रम सम्वत 1791मा बनाइएको थियो। अहिलेको जुन दरबार छ त्यो चाहिँ योग नरेन्द्र सिंहभन्दा झन्डै 100 वर्षपछि विष्णु मल्लको पालामा बन्यो।
त्यस समयमा यसलाई चौका अर्थात् चारकुने किल्ला भनिन्थ्यो। केशव नारायण चोकमा रहेको नरेन्द्र देवको शिलालेख अनुसार यो दरबार 17औं शताब्दीको हो भन्ने बुझिन्छ। श्रीनिवास मल्लले बीचमा दरबार थप्दै गए र मूल चोकलाई ठुलो बनाए, साथै तलेजु मन्दिर बनाए। त्यस बीचमा आगलागी पनि भएको थियो र फेरि पनि देगुतले मन्दिर बनाए। यसरी संरचनाहरू विस्तार हुने क्रम सुरु भएको हो पाटन दरबारमा। गोरखाका शाहहरूले विक्रम सम्वत 1826मा उपत्यकामा विजय हासिल गरेपछिको कुरा हो। स्थानीय नेवारी राजाहरूलाई पदबाट हटाएपछि यस भवनले राजप्रसादको रूपमा रहेको आफ्नो अस्तित्व गुमायो। विक्रम सम्वत 1990को महाभूकम्पले सम्पूर्ण भवन क्षेत्रलाई नोक्सान पार्नुका साथै भवनको पूर्वी भाग पूर्ण रूपमा क्षतिग्रस्त भयो। त्यस यता शाह र राणाकालीन समयमा विभिन्न अफिस बन्न पुग्यो दरबार। 2019 सालमा केशव नारायण चोकमा राष्ट्रिय धातुकला सङ्ग्रहालय स्थापना भयो। विभिन्न ठाउँबाट चोरी जफत भएर यत्रतत्र छरिएका मूर्ति शिलालेखहरूलाई संरक्षण गर्ने थलो बन्यो दरबार र आम सर्वसाधारणका लागि भने 2026 सालमा मात्रै खुल्यो। 2039 सालमा नेपाल र अस्ट्रियाको संयुक्त लगानीमा यो क्षेत्रको पुनर्निर्माण सुरु भयो। हेर्दा हेर्दै 2053 सालमा एसियाकै एक उत्कृष्ट सानो सङ्ग्रहालय बन्न सफल भयो पाटन सङ्ग्रहालय। यो नेपालकै पहिलो सङ्ग्रहालय हो जुन विकास समिति ऐन अन्तर्गत चलेको छ। यसै क्रममा 2074 सालमा सुन्दरी चोक पनि विस्तारित भयो। 2054 सालमा उद्घाटन गरिएको पाटन सङ्ग्रहालय स्थापना कालमा केशव नारायण चोकमा मात्रै सीमित थियो। त्यसपछि मूल चोक र सुन्दरी चोक पछि बने। City of fine arts theme अर्थात् बनाइएको यस सङ्ग्रहालयमा पुरातन फाइन आर्ट्स पाइन्छ। सांस्कृतिक इतिहासविद डाक्टर मेरी एस स्लसरले पाटन सङ्ग्रहालयमा अवस्थित 1500वटा कलाकृतिका सङ्ग्रहमध्ये 200वटा छनौट गरी प्रत्येकको सामग्री छनौट गरिदिए। सामग्री अनुरूपकै सोकेसहरू डिजाइन गरिए लगत्तै बनेको सङ्ग्रहालय हो यो। पर्यटनलाई लक्षित गर्दै पाटन सङ्ग्रहालयले आफ्ना आकर्षण थप्दै ल्याएको छ। अहिले 2000 त कलेक्सन नै छ, जसमध्ये 350 हाल प्रदर्शनीमा राखिएका छन्, अरू जम्मै स्टोरमा छन्। पाटन सङ्ग्रहालय नेपालको आत्मनिर्भर सङ्ग्रहालय पनि हो। यहाँ कार्यरत 40 कर्मचारी सङ्ग्रहालयकै आम्दानीबाट 24 वर्षदेखि पालिरहेका छन्। वर्षमा 5 दिन बन्द हुने पाटन सङ्ग्रहालय अरू बेला हप्ताका 7 दिन बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म खुल्छ। सन् 2012मा भएको एक अध्ययन अनुसार नेपाल आउने 20देखि 30% पर्यटक पाटन सङ्ग्रहालय आउँछन्। मूर्तिकला, प्रस्तर कला लगायतका विविध विषयमा अध्ययन गर्न आउनेको सङ्ख्या उल्लेखनीय रहेको छ। पाटन सङ्ग्रहालयमा दैनिक पर्यटकको सङ्ख्या औसतमा 500 भन्दा बढी हुने गर्थ्यो, विदेशी र स्वदेशी गरेर, अफ सिजन र अन सिजन गरेर। पर्यटन व्यवसाय फस्टाउन सङ्ग्रहालयले महत्त्वपूर्ण भूमिका खेलेको निष्कर्ष छ। सङ्ग्रहालयको मुख्यद्वार सुनको गेट बडो चित्ताकर्षक छ, तर यो मल्लकालीन गेट होइन, राणाकालीन हो। हाम्रो विडम्बना, मल्लकालीनबाट राणाकालीन हुनुपर्दा यस स्वर्णद्वारले आफ्नो अस्तित्व मेटाउनु पर्यो। यस गेटमा भएका मल्लकालीन ताम्रपत्र, स्वर्णपत्र गालेर बेचेपछि जङ्गबहादुर राणाले यो गेट बनाएका थिए। गेटको दायाँ बायाँ दुवैपट्टि देवनागरीमा लेखिएको छ। जङ्गबहादुरको उक्त अभिलेखले हामीलाई थक्क बनाउँछ। 2016 साल असोजमा संस्कृतिविद सत्यमोहन जोशी पुरातत्व विभागको निर्देशक भएपछि भण्डारखाल बगैँचाबाट पुरातात्विक बगैँचा बनाए। सोही समयमा अधिकांश पुरातत्व सामग्री सङ्कलन तथा संरक्षण गर्ने काम पाटन सङ्ग्रहालयमा हुन थालेको थियो। अगाडि ढोकाबाट भित्र छिर्ने बित्तिकैको चोक हो केशव नारायण चोक। नियमित परेवाको गुन्जन, घण्टको ध्वनि, मल्लकालीन दरबारभित्र छिरे जस्तो भान जो कोहीलाई हुन्छ। सबैभन्दा धेरै कन्सर्ट यही नै हुन्छ। कुटुम्ब ब्यान्डको जन्म यही भएको हो। सङ्ग्रहालयको अर्को आकर्षण हो राजा श्रीनिवास मल्लको सिंहासन। यो लङ टर्म लोनमा छ। यसको स्वामित्व गुठी संस्थानसँग छ। सङ्ग्रहालयमा संरक्षण गर्न मात्रै राख्न दिइएको हो, अर्थात् उनीहरूले भनेको बेलामा फिर्ता दिनुपर्ने हुन्छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल पूर्णिमामा उनीहरूको पत्र आउँछ र पाटन सङ्ग्रहालयले एक दिनका लागि पठाएर फिर्ता लिन्छ। त्यस दिन कृष्ण मन्दिर अगाडि यसको प्रदर्शनी हुन्छ। प्राचीन वस्तुहरूको सुन्दरता नै के भने हरेक वस्तुमा अभिलेख कुदिएको हुन्छ। श्रीनिवास मल्लको सिंहासनमा पनि अभिलेख कुदिएको छ। यस सिंहासनमा भाडामा चाहिएमा लिएर जान पाइनेछ भन्ने कुरा लेखिएको छ। मूल चोकको आँगनको भित्री भागमा पाटन परिसरमा भूकम्पले भत्काएको मणिमण्डपको बाँकी रहेको अवशेष पनि राखिएको छ। त्यस्तै तीनवटा चोकमध्ये आगन्तुकहरूका लागि सुन्दरी चोक प्रतीक्षारत चोक हो। सुनको कलात्मक धाराले जो कोहीलाई द्रव्यीभूत बनाउन सक्छ। सन् 1627को दरबार र 1647को धाराले प्राचीन सभ्यताबारे हामीलाई बताउँछ। भनिन्छ सुन्दरी चोकको 100 धारा तान्त्रिक शक्तिमा आधारित धारा हो। यसलाई तुसाहिटी भनिन्छ। हुन पनि शक्ति सहितको मूर्ति वरिपरि छ। धारा अगाडि एउटा ठूलो स्टोन बेड अर्थात् ढुङ्गाको खाट छ। किंवदन्ती अनुसार राजा योगनरेन्द्र देव मल्ल जाडोमा लुगा नलगाई यही ढुङ्गामा बस्ने गर्थे भने गर्मीमा पञ्चागिनी तापेर आगो बालेर सुत्ने गर्थे। यस्तो गहुङ्गो ढुङ्गा कहाँबाट ल्याइयो होला? तान्त्रिक शक्तिले ल्याइएको अधिकांशको बुझाइ छ। भनिन्छ सुन्दरी चोकका प्रत्येक झ्याल स्थानीयले दान दिएका हुन्। झ्यालहरू आफैमा कलाले सिद्ध छन्। सुन्दरी चोकमा 508वटा त शिवलिङ्ग नै छन्। राजा सिद्धि नरसिंह मल्लले विश्वभरका शिवलिङ्ग यस चोकमा बनाएका हुन्।